नमस्कार साथीहरू, आज श्रावण 11 गते साताको पहिलो दिन आइतबारको नेप्सेको अपडेट र सर्वाधिक पर्सेन्टेजले बढ्न सफल डेभलपमेन्ट ब्याङ्किङ सेक्टर र यो सेक्टर अन्तर्गतको लुम्बिनी विकास बैंक लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। बजार निरन्तर रूपमा बढ्दै गरेको अवस्थामा आज भने बजारमा 18.44 अङ्कको करेक्सन आएको छ। कारोबार रकमले भने ऐतिहासिक रेकर्ड आज फेरि राखेको छ। 26 अरब 57 करोड भन्दा माथिको कारोबार रकम सहित बजार आज घटेर बन्द भएको छ। आजको कारोबार रकम सेलिङ हो कि बाइङ हो के देखिन्छ? विभिन्न टेक्निकल टुल्सबाट आजको नेप्सेलाई विश्लेषण गर्दा यो करेक्सन हो कि अझै तल जान सक्ने सम्भावना छ, कहाँबाट बजार फर्कन सक्ने सम्भावना छ, कि गत सालको जस्तै 3048बाट खसेको हो त बजार, कि यो बुलभित्रको करेक्सन हो भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै डेभलपमेन्ट ब्याङ्किङ सेक्टरको अवस्था र यो सेक्टर अन्तर्गतको लुम्बिनी विकास बैंक लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो पनि तपाईहरु समक्ष हामीले प्रस्तुत गर्न खोज्दैछौँ। लुम्बिनी विकास बैंक लिमिटेडको अबको टार्गेट कति हुन सक्छ भन्ने बारेमा पनि आजको भिडियोमा हामी चर्चा गर्नेछौँ र आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईहरुलाई अनुरोध गर्दै अब म तपाईहरुको महत्त्वपूर्ण समय आजको भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु।
साथीहरू, यो फियर एन्ड ग्रिड मिटरबाट लगानीकर्ताको सेन्टिमेन्टको अवस्थालाई केलाउँदा लगानीकर्ताको सेन्टिमेन्ट अहिले ग्रिडीको 74.89 अङ्कमा पुगेर लगानीकर्ताहरू ग्रिडी नै छन् र तर प्रिभियस क्लोजको भन्दा हल्का यो घडीको सुई घटेर तल आएको छ। मार्केट करेक्सन भएको हुनाले तल आएको भन्ने कुरा म तपाईँलाई राख्दै आज नेप्से इन्डेक्स 0.61% घट्दै 2964.20 अङ्कमा आइपुगेको छ। Sensitive floats and float banking घट्दै गर्दा आज ट्रेडिङ बढेको छ। अब डेभलपमेन्ट ब्याङ्किङ सेक्टर सबभन्दा बढी पर्सेन्टेजले आज 1.23% बढेको छ, जुन सेक्टरको आज हामी विश्लेषण गर्न खोज्दैछौँ। माइक्रो फाइनान्स बीईपीमा छ, म्यानुफ्याक्चरिङ प्रोसेसिङ बढेको छ र म्युचुअल फन्ड बढेको छ। अरू सबै सेक्टरहरू घटेका छन् र आज सबभन्दा बढी घट्ने सेक्टरमा चाहिँ यो फाइनान्स सेक्टर रहेछ, होटल एन्ड टुरिज्म सेक्टर रहेछ भन्ने कुरा तपाईँलाई राखिसकेपछि आजको दिनमा टप गेनरमा समता छ। त्यसै गरी यो ट्रेड टावर लिमिटेड छ, सानबी छ, लुम्बिनी विकास बैंक लिमिटेड छ, जुन ब्याङ्कको आज हामी विश्लेषण गर्न खोज्दैछौँ। यो एलयुकी छ, जीबीएल छ, एसएमजेसी छ, केपिसिएल कालिका पावर कम्पनी पनि छ, Himalayan hydro power limited company पनि छ र अर्को एउटा फन्ड आज टप गेनरमा छ भने टप लुजरमा नारायणी विकास डेभलपमेन्ट ब्याङ्क डिबेन्चर, यो रापती, त्यस्तै गरी debenture, Butwal power, Nifra, LEC, HIDCLP, debenture, NLG लगायतका कम्पनीहरू आज टप लुजरमा रहेछ भने टप टर्नओभरमा शिवम नै एक नम्बरमा परेको रहेछ। आज यसको चाहिँ 1 अरब 2 करोडभन्दा माथिको कारोबार परेको छ। एनजिपिएल, एनआरआइसी, केपिसिएल, जीबिएल, यो सानिमा माई, त्यसै गरी लुम्बिनी जुन कम्पनीको हामीले विश्लेषण गर्नु खोज्दैछौँ, एचआरएल, एकेपिएल, एचडिएल लगायतका कम्पनीहरू आज टप टर्नओभरमा छन्। टप सेक्टरमा हाइड्रो पावर छ। 11 अरब 62 करोडभन्दा माथिको कारोबार आज हाइड्रोमा मात्र परेको छ भने डेभलपमेन्ट ब्याङ्क पनि 2 अरबभन्दा माथि, माइक्रो पनि 2 अरबभन्दा माथि, म्यानुफ्याक्चरिङ पनि 2 अरबभन्दा माथि, कमर्सियल ब्याङ्क 1 अरबभन्दा माथि, अदर्स 1 अरबभन्दा माथि, इन्भेस्टमेन्ट यी सेक्टरहरूले 1 अरबभन्दा माथिको कारोबार गरेका छन् भने life finance, hotel and tourism सेक्टरको चाहिँ कारोबार 1 अरबभन्दा कम रहेछ। आज नेप्सेमा टप कन्ट्रिब्युटरमा बीबीसी रहेछ, एसडिएल रहेछ, लुम्बिनी, शिवम, जीबीएल, सीआईटी लगायतका कम्पनीहरू रहेछन्। तपाईँले पनि यो डेटा एनालाइटिक्स, न्युज लेटर, त्यस्तै गरी यो एआई चार्ट, मेरो लगानीका यी प्रोडक्टहरू सब्सक्राइब गरेर सेयर कारोबारलाई अध्ययन र अनुसन्धानमा जोड्न खोज्दै हुन्छ भने तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गर्नुभयो भने हरेक प्रोडक्टमा तपाईँले 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आज मैले तपाईहरुलाई यो ब्रोकरको फ्लोटसिटबाट बजारमा डिमान्ड भन्दा पनि व्यापक सप्लाई भएको अवस्था जानकारी गराउन खोज्दैछु। आज 34 नम्बर ब्रोकर र 38 नम्बर ब्रोकर बाहेक 10वटा उत्कृष्ट ब्रोकरमा 8वटा ब्रोकरले आज भीषण सेल गरेको अवस्था देखिन्छ। आज जुन 26 अरब 57 करोडभन्दा माथिको कारोबार रकम पर्यो, आज मजाले प्रफिट बुक गरेछन्, अपरेटरहरूले पनि प्रफिट बुक गरेछन् भन्ने कुरा यो ब्रोकर फ्लोटसिटबाट तपाईँलाई जानकारी गराइसकेपछि अर्को कुरा मैले तपाईँलाई यो चुकुलको एउटा फिचरबाट आज के जानकारी गराउन चाहन्छु भन्दा कुन सेक्टरमा कति बाहिर सेलको अवस्था छ भन्ने सन्दर्भमा नेप्सेमा आज 4 अरब 92 करोडको सेयर खरिद भयो भने 9 अरब 21 करोडको सेयर बिक्री भयो र 10 अरब 90 करोडको सेयर आज चाहिँ म्याचिङ भयो भन्ने कुरा राख्न चाहन्छु। हाइड्रोमा पनि बढी सेलै छ, 4 अरब 59 करोडको सेल छ, 194 को बाई छ, म्याचिङ 466 को छ। डेभलपमेन्ट ब्याङ्कमा भने बढी बाई छ, 71.93 करोडको बाई छ, 66.86 करोडको सेल छ। त्यसै गरी 96.39 करोडको के छ त भन्दाखेरि म्याचिङ छ। म्यानुफ्याक्चरिङमा पनि आज बाई बढी छ, 62.77 करोडको बाई हुँदा 52.79 करोडको सेल छ र म्याचिङ बढी छ। माइक्रो फाइनान्स सेक्टरमा पनि सेल नै बढी छ, त्यसै गरी ब्याङ्किङ सेक्टरमा पनि सेल नै बढी छ, त्यसै गरी अदर सेक्टरमा पनि सेल नै बढी छ, इन्भेस्टमेन्ट सेक्टरमा पनि बढी सेल रहेछ, अझ व्यापक सेल रहेछ। त्यसै गरी लाइफ इन्सुरेन्समा पनि सेलै छ, म्याचिङ नै छ। होटल एन्ड टुरिज्म सेक्टरमा पनि आज सेल बढी छ, त्यसै गरी नन लाइफमा पनि सेल बढी छ, फाइनान्समा पनि सेलै बढी छ आज। त्यसै गरी ट्रेडिङ सेक्टरमा पनि लगभग सेल नै बढी छ, म्याचिङ नै बढी छ। अर्को म्युचुअल फन्डमा पनि सेल बढी छ। यसरी आज यी विभिन्न सेक्टरहरूको बाई सेल र म्याचिङको अवस्थालाई केलाउँदाखेरि दुईटा सेक्टर, एउटा डेभलपमेन्ट ब्याङ्किङ सेक्टर र एउटा म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टरमा मात्रै बाईको भोल्युम बढी रहेछ भने अरू बाँकी सबै सेक्टरमा सेलको भोल्युम बढी छ र सबै सेक्टरमा म्याचिङको भोल्युम पनि बढी छ भन्ने कुरा यो चुकुलको यो फिचरबाट तपाईँलाई जानकारी गराइसकेपछि तपाईँले पनि चुकुललाई सब्सक्राइब गरेर यस्ता प्रकारका फिचरहरूको बारेमा अध्ययन अनुसन्धान गरेर सेयर कारोबारमा अध्ययन र अनुसन्धानलाई जोड्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो प्रोमो कोड प्रयोग गर्नुहोला। 20% प्रत्येक प्रोडक्टमा छुट पाउनुहुन्छ र 1 इयरको प्याकेज लिने भने डायमन्ड प्लस लिन सक्नुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था, यो नेप्से एउटा भयङ्कर रेसिस्टेन्ट जोनमा गएर यसले चाहिँ आज करेक्सन गरेको छ। हामीले यसलाई अलिकति पछाडिबाटै गत बुलकै फेजबाट विश्लेषण गर्न खोज्दैछौँ। यहाँनिर गएर 3200 मार्केट जाँदै गर्दाखेरि यहाँ 3-4 हप्तासम्म सङ्घर्ष गर्यो अनि पछाडि आयो अनि अगाडि गएर 3227.11 को हाई चुमेको थियो। त्यस पछाडि यहाँबाट बजार खस्दै खस्दै 2259 सम्म झर्यो। त्यस पछाडि बाउन्स ब्याक दिएको यही लेभलमा 2981 सम्म पुगेर फेरि खसेर 1806.95 सम्मको लो लगाएर यसपालिको बिहारमा फेरि गत वर्ष एउटा स्विङ हान्दै लगातार 8 हप्ता बढ्दै त्यही लेभलमा, कुन लेभलमा भन्दा त्यही 2940 देखि 3060 कै लेभलमा गएर 3048.15बाट फेरि बजार खसेर तल झर्यो र अहिले पनि त्यही लेभलमा गएर लगातार तपाईँको कति हप्ताभन्दा 1 हप्ता, 2 हप्ता, 3 हप्ता, 4 हप्ता बढिसकेपछि आज हप्ताको पहिलो दिन चाहिँ रेड क्यान्डल बनेको छ। अझ 4 दिन काम बाँकी नै छ। हप्ताबाट हामीले यो चार्टलाई विश्लेषण गर्दैछौँ। किन हप्ताबाट गरेको त भन्दा यो जोन अलि स्ट्रङ जोन छ। कुन जोन छ भन्नुहुन्छ भने 2940 देखि 3060 को लेभल अलि बढी स्ट्रङ रेसिस्टेन्ट लेभल छ, किनभने धेरैचोटि त्यहाँबाट बजार खसेको छ। यो गोलो लगाएको भागबाट बजार खसिराखेको छ। त्यही भएर त्यहाँ चाहिँ त्यो तोड्नको लागि बजारले सङ्घर्ष गर्दैछ भन्ने कुरा हामीले तपाईँहरूलाई देखाउनको लागि यो जोन बनाएका थियौँ। र अब बजारको सपोर्ट, स्ट्रङ सपोर्ट भनेको फेरि 2685 देखि 2815 मा छ। यो लेभलमा त नआउला, किनभने यो बुलभित्रको करेक्सन हो भन्ने हामीलाई लागिराखेको छ र यसलाई ब्रेकआउट गरिसक्यो भने यो 3200 त्यति स्ट्रङ हुँदैन, किनभने 3200 मा त एउटा एक हप्ताको मात्रै क्यान्डल छ। अनि त्यस पछाडि बजार 1.618 भनेको 4100 सम्म पुग्न सक्ने सम्भावना हामी विकको चार्टबाट तपाईँलाई बताइसकेपछि अब डेको चार्टबाट यो लोबाट यो हाईमा फिबोनाचीको सपोर्ट तानेर हेर्दाखेरि यो फिबोनाचीको सपोर्टमा एउटा यो नन ट्रेडिङ जोन हुन्छ, यो रेड जोन। यो रेड जोन भनेको 0.236 सम्म यो एरिया हुन्छ। यदि अझै खस्यो बजार, मजाले करेक्सन भयो भने लगभग एक यतातिर तपाईँको के हुन सक्छ त भन्दाखेरि बजार आउन सक्ने सम्भावना हुन सक्छ, 2912 सम्म आउन सक्ने सम्भावना हुन्छ। 2912 सम्म आयो भने 100 अङ्कको करेक्सन बजारमा आउन सक्छ। तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ एक हप्ता, एक दिन, 2 दिन, 3 दिन, 4 दिन, 5 दिन, 6 दिन, 7, 8 दिन बढिसकेपछि, 8 दिन बढिसकेपछि एउटा रेड क्यान्डल आउनै पर्ने थियो, आयो, अति राम्रो भयो र 50-100 अङ्कको करेक्सन भयो भने अझ चाहिँ यो करेक्सनले बजारलाई मजबुत बनाउँछ जस्तो हामीलाई लाग्दछ। त्यसकारण अब बजार बुलभित्रको करेक्सनमै हो भने म्याक्सिमम घटाइ भयो भने 2912 सम्म आउन सक्ने सम्भावना रहन्छ। र आज एउटा सुटिङ स्टार प्रकृतिको क्यान्डल फर्मेसन गरेको हुनाले अलिकति नेगेटिभ क्यान्डल पनि फर्मेसन गरेको छ माथि टपमा गएर। यस्तो अवस्था फिबोनाचीबाट देखिन्छ। फिबोनाचीको सपोर्ट जोन भनेको 0.236 2912लाई याद गर्नुहोला भन्ने कुरा राखिसके भने पिभोटबाट हेर्दाखेरि R5लाई तोड्न सकेन। R5मा 3-4 दिन सङ्घर्ष गर्यो। R5 भनेको त्यही लेभलमा, त्यही अघिल्लो हामीले देखाएको जुन रेसिस्टेन्ट लेभल छ त्यहीँनिर पर्दछ, त्यहीँनिर गएर क्यान्डलहरूले गर्यो, तोड्न सकेनन् र अनि तल आयो। अब तल किन आएको त भन्दा त्यो तोड्नको लागि अगाडि बढ्नको लागि ब्याक भएको, अब अगाडि बढ्छ र त्यसलाई तोड्छ जस्तो हामीलाई लाग्दछ। यो पिभोटबाट हेर्दाखेरि यस्तो अवस्था देखिन्छ भने सपोर्ट ट्रेन्डबाट स्ट्रङ जोनमै छ, इचिमो क्लाउडबाट पनि स्ट्रङ जोनमै छ, खालि यो ल्यागिङ हल्का तल मोडिन खोजेको अवस्था देखिन्छ। EMA 5 डेजबाट पनि हामीले विश्लेषण गर्नुपर्ने हुन्छ। EMA 5 डेजबाट हेर्दाखेरि यहाँबाट अप ट्रेन्ड सुरु गरिसकेपछि EMA 5 डेजले यहाँ सपोर्ट लिएको थियो। ल हेर्नुहोस्, यो क्यान्डलले, यो रेड क्यान्डलले यहीँ सपोर्ट लिएको थियो, यो चाहिँ ड्रागन फ्लाई डोजी क्यान्डलले पनि त्यहीँनिर सपोर्ट लिएको थियो, इन्ट्राडेमा तल आए पनि क्लोजिङ माथि नै भएको थियो। यो रेड क्यान्डलले पनि EMA 5 डेजलाई सपोर्ट लिएको थियो र आजको क्यान्डलले पनि EMA 5 डेजलाई नै सपोर्ट लिएर माथि जान सक्ने सम्भावना पनि छ। पहिलो सपोर्ट भनेको EMA 5 डेजलाई मानौँ कति छ, 2940 तिर छ, त्यही 2940 तिरबाट बजार फर्कन सक्ने सम्भावना हुन्छ। यदि यसलाई तोडेर तल गयो भने फिबोनाचीको त्यो 0.236 भनेको 2912सम्म बजार आउन सक्ने सम्भावना रहन सक्छ भन्ने कुरा मैले यो EMA 5 डेजबाट तपाईँलाई जानकारी गराउन चाहेँ भने अब चुकुलको रेसिस्टेन्स भनेको 3048 तिर छ, यस्तो अवस्था यहाँबाट विश्लेषण गर्दा देखिन्छ भने अब यो बोलिन्जर ब्यान्डबाट हेर्दा ब्यान्ड मजाले फुकिराखेको छ, ब्यान्डको चाहिँ भोलाटिलिटी अप ट्रेन्डमै छ, तर माथि टपमा गएर बोलिन्जर ब्यान्डभन्दा भित्र क्यान्डल छिरेर सुटिङ स्टार प्रकृतिको क्यान्डल बनाएको हुनाले अलिकति नेगेटिभ क्यान्डल बन्यो कि भन्ने हामीलाई लाग्दछ। यस्तो अवस्था यो क्यान्डलबाट देखिन्छ भन्ने कुरा राख्न चाहिँ अब EMA 5 days यहीँनिर छ, अघि नै हामीले बनायौँ, यो 5 डेजमा सपोर्ट लिएर उठ्न सक्ने सम्भावना पनि छ। तर अगाडि नै मैले तपाईँलाई बताइसकेँ, आज कारोबार जुन 26 अरब 57 करोडभन्दा माथिको परेको छ, त्यो कारोबारमा दुईटा सेक्टरमा मात्रै बाइङ रहेछ, बाँकी सबै सेक्टरमा सेलिङ रहेछ। र अर्को कुरा 10वटा उत्कृष्ट ब्रोकर मध्ये 8वटा ब्रोकरको सेलिङ रहेछ भनेपछि आज मजाले सेयर लगातार 8 दिन बढिसकेपछि राम्रो प्रफिट आयो। त्यसमा चाहिँ ट्रेडरले पनि प्रफिट बुक गरे, अपरेटरले पनि प्रफिट बुक गरेर आज चाहिँ रिटेलरहरूलाई सेयर भिडाइयो जस्तो अवस्था देखिन्छ। किन भन्दा आज सेलिङको भोल्युम छ, व्यापक सेलिङको भोल्युम अगाडि मैले तपाईँलाई प्रमाणित गरिसकेँ। त्यो हाम्रो चुकुलको त्यो फिचरबाट प्रत्येक सेक्टरमा कति बाई थियो कति सेल थियो भन्ने कुरामा तपाईँलाई जानकारी गराएँ, ब्रोकर फ्लोट सिटबाट पनि जानकारी गराएँ। त्यसकारण आजको यो भोल्युम भनेको व्यापक सेलिङको भोल्युम थियो, यो भोल्युम एकदमै बढ्यो। अब आज यो भोल्युम चाहिँ इन्भ्यालिड गर्नको लागि अब भोलिको बजारले चाहिँ योभन्दा माथि गएर बाइङको भोल्युम पर्नु भयो, मजाको बुलिस क्यान्डल बन्नु पर्यो, त्यस पछाडि बल्ल बुल साँच्चीकै बुल रहेछ भनेर हामीले भन्न सक्छौँ। र मलाई जहाँसम्म लाग्छ यो जुन रेसिस्टेन्ट जोन छ त्यो जोनलाई तोड्नको लागि अब पछाडि गियर ब्याक गियर गरेर अगाडि जान खोजेको कि बजार जस्तो लाग्दछ भन्ने कुरा मैले भोल्युमबाट यो ब्यान्डबाट राख्न चाहेँ भने त्यस्तै गरी यो आरएसआईबाट हेर्दाखेरि आरएसआई 85मा गएर केही दिन सुत्यो, त्यस पछाडि झऱ्यो, अहिले 79.35 मा झऱ्यो। पहिला पनि यही लेभलबाट झरेको थियो, 29 को लेभलमा पनि यहीँबाट 82 सम्म पुगेर खसेको थियो। यसभन्दा अगाडिको स्विङमा जुन गत सालको 3048 को स्विङमा 91 सम्म पुगेर अनि तपाईँको 85 मा सपोर्ट लिएर फेरि माथि उठेर 85 मा सपोर्ट लिएर झरेको थियो। अहिले चाहिँ 85 मा सबभन्दा माथि नगइकन 85 बाटै झरेर 80 मा पनि सपोर्ट लिएन। आज फर्क्यो भने 80 मै सपोर्ट लिएको बुझिन्छ, 80 बाटै फेरि आरएसआई जान्छ, होइन भने आरएसआई अलिक तलैतिर 70तिर आउन सक्ने सम्भावना रहन सक्छ कि भन्ने कुरा राख्न चाहन्छु। र मैले तपाईँलाई बार बार के भनेको थिएँ भन्दा हिजो अस्तिको भिडियोहरूमा आरएसआई डेन्जर जोनमा पुगेको छ, ओभरबोटमा पुगेको छ, अलिक सचेत हुँदै अगाडि बढ्नु होला भनेर पनि भनिएको थियो। तपाईँले हाम्रा अघिल्ला भिडियोहरू हेर्न सक्नुहुन्छ, त्यो कुरामा हामीले तपाईँलाई सम्झाइराखेका थियौँ। एमएसिडीबाट यो बार अस्ति नै मधुरो बनेको थियो, हिजो झन् मधुरो बनेर आज अझ छुट्टिएको छ र एमएसिडी 82.08 मा झरेको छ। र यो अहिले अझै धेरै बढ्न बाँकी छ भनेर हामीले बार बार भनिराखेका छौँ। गत वर्षको स्विङमा त तपाईँको एमएसिडी 100 तपाईँको 75-76 सम्म पुगेको थियो भने अहिले त भर्खर स्विङ सुरु भएको छ र अहिले त बुलै हो भनेर हामी भन्दैछौँ। भनेपछि यो बढ्ने सम्भावना अझै धेरै छ। खालि बुलभित्रको एउटा करेक्सन हो, बुलभित्र पनि करेक्सन हुँदै जाँदै गर्दाखेरि बजार अझ सुन्दर र बलियो हुँदै जान्छ भन्ने कुरा हामीले बोल्नु हुँदैन। एमएसिडीबाट पनि अलिकति नेगेटिभ, अलिकति बारहरू मधुरो बनेको हुनाले अलिकति नेगेटिभ भएको कि जस्तो लाग्छ। र स्टोकेस्टिक आरएसआईले पनि बेरिस क्रसओभर गर्यो, त्यो पनि 100मा पुगेर एकदमै ओभरबोटमा पुगेर स्टोकेस्टिक आरएसआईले बेरिस क्रसओभर गर्यो। यताबाट अलिकति यहाँबाट जसरी गएको थियो अलिक साइडवेज जस्तो बनेर माथि उठेको थियो। तर हामीले बार बार तपाईँलाई ब्याक टेस्टिङबाट के देखाइरहेको छौँ भन्दा यहीँनिर पुगेर 100मा पुगेर यहीँनिर के गरेको थियो भन्दा स्टोकेस्टिक आरएसआईले तपाईँको यहीँनिर गएर तपाईँको यो लेभलमा गएर यसले चाहिँ बेरिस क्रसओभर गरेको थियो। जति बेला बजार कहाँ थियो त भन्दा यो लेभल भनेको बजार कहाँ थियो भन्नुहुन्छ भने जम्मा।
बजार 2563 थियो। अब यसलाई बेरिस क्रसओभर गर्यो भनेर हामीले बेचेको भए त बजार त 500 अङ्कभन्दा बढीले बढेर 3048 पुग्यो। त्यसकारण बेरिस क्रसओभर गर्दैमा हामीले बेच्ने होइन, यहीँ केही जिगज्याग जिगज्याग पनि बनेको हुन्छ। जब ठाडै खसेर 80 भन्दा तलतिर स्टोकेस्टिक आरएसआई जान थाल्यो भने चाहिँ हामी अलिकति डराउनै पर्ने हुन्छ। यो अवस्था यहाँ देखिराखेको छ। पहिलाकै इतिहास यहाँ रिपिट हुन खोज्दै गरेको अवस्था देखिन्छ भने यता तपाईँको यो जुन मनी फ्लो इन्डेक्सले चाहिँ बेरिस डाइभर्जन बनायो, किन भन्दा बजार चाहिँ यहाँ आउँदाखेरि जुन हाई थियो अहिले झन् माथिल्लो हाई बनाउँदाखेरि मनी फ्लो इन्डेक्सले चाहिँ हायर हाई बनाउन सकेन, लोवर हाई बनाएर बेरिस डाइभर्जन क्रिएट गरेको छ। यो डाइभर्जनले चाहिँ अलिकति झार्छ कि भन्ने अवस्था देखिन्छ र यो 80बाट तल झऱ्यो। पहिला चाहिँ कहाँसम्म पुगेको थियो भन्दा 84सम्म पुगेको थियो, यसपालि चाहिँ 79.46बाट झरेर अलिकति तल आयो। बजारले चाहिँ प्राइसले हायर हाई बनाउँदै गर्दा मनी फ्लो इन्डेक्सले के बनायो त भन्दा लोवर हाई बनायो। यस्तो प्रकारको डाइभर्जनलाई हामी बेरिस डाइभर्जन भन्छौँ। बेरिस डाइभर्जन भनेपछि अलिकति बजार घट्ने सम्भावना रहन सक्छ भन्ने कुरा मैले यो मनी फ्लोबाट जानकारी गराएँ। अब 1 आवरबाट पनि आजको बजारलाई हेर्नुपर्ने हुन्छ। 1 आवरमा के छ अवस्था भनेर हेर्दाखेरि अब 1 आवरबाट हेर्दाखेरि बजार चाहिँ मिडिल बेन्डमा आएको छ। अब मिडिल बेन्डमा सपोर्ट लिन्छ कि यता पनि मिडिल बेन्डमा सपोर्ट लिएर उठेको रहेछ। अब मिडिल बेन्डमा सपोर्ट लियो भने आज फर्स्ट आवरमा हल्का घटेर फेरि फर्कन सक्ने सम्भावना पनि हुन्छ र हिजो लास्ट आवरमा मजाले सेयर ओइराइएको रहेछ। ल हेर्नुहोस्, मजाले बेचिएको रहेछ। 2 घन्टा चाहिँ बाई रहेछ, दोस्रो 2 घन्टा चाहिँ सेल रहेछ र अन्तिम 1 घन्टामा व्यापक रूपमा यसले चाहिँ 8 अरबभन्दा बढीको सेयर बेचिएको रहेछ भन्ने कुरा देखाइराखेको छ। यता आरएसआई चाहिँ 50 को लेभलमा आउन सक्ने सम्भावना हुन्छ। यता पनि यही लेभलबाट फर्किएको थियो। 50कै लेभलबाट आरएसआई फर्क्यो भने अति राम्रो हुन्छ भन्ने कुरा राख्न चाहन्छु। यसबाट पनि बेरिस क्रसओभर गरेको छ एमएसिडीबाट, स्टोकेस्टिक आरएसआईले पनि बेरिस क्रसओभर गरेको छ। यता चाहिँ मनी फ्लो पनि तल झरेको छ माथिबाट भन्ने कुरा राखिसकेपछि कुरा अरुका सुन्यो, निर्णय आफै गर्ने हो। हिजोको भोल्युम हेर्दा हिजो मजाले प्रफिट बुक गरिएको अवस्था, ठुलाले पनि बुक गरेको, सानाले पनि बुक गरेको, ट्रेडरले पनि बुक गरेको र केही रिटेलरहरूले हिजो सेयर किनेका हुन् कि जस्तो अवस्था विभिन्न टुल्सबाट नेप्सेको विश्लेषण गर्दा देखिन्छ भन्ने कुरा राखिसकेपछि कुरा अरुका सुन्यो, निर्णय आफै गर्ने हो भन्ने कुरा पनि हामीले बोल्नु हुँदैन। आज हामी डेभलपमेन्ट ब्याङ्क र लुम्बिनी विकास ब्याङ्क लिमिटेडको विश्लेषण गर्न खोज्दैछौँ। डेभलपमेन्ट ब्याङ्क आज 48.54 अङ्कले बढेर 621.39मा पुगेको छ। यसको 1.78 करोड युनिट, 49% पब्लिक, प्रमोटर चाहिँ 51% रहेछ भने पेड अप क्यापिटल 3 अरब 62 करोडको यो कम्पनी रहेछ। यसले फोर्थ क्वार्टरको रिपोर्ट निकालिसकेको छैन, क्वार्टर थर्डको रिपोर्ट त्यति राम्रो छैन। इपिएस जम्मा 1.83 छ, एनुलाइज 1.83 छ, डिस्ट्रिब्युटेबल जम्मा 0.02 छ, नेटवर्थ भने एकदमै राम्रो छ है, 180.24 छ। एनपिएल पनि 5% भन्दा माथि रहेछ, 7.18 रहेछ। अब यो फोर्थ क्वार्टरमा एनपिएल रिकभर गर्नु सफल भयो भने यसको चाहिँ डिस्ट्रिब्युटेबल प्रफिट पनि बढ्ला। पी रेसियोबाट एकदम ओभर भ्यालुडमा रहेछ, पिबिबी रेसियोबाट फेरि रियल भ्यालुतिरै छ। आरओ जम्मा 0.10 छ, आरओई देखिएन। ग्रोथ रेट यो थर्ड क्वार्टरमा यसको नाफा 85.45%ले गत वर्षको थर्ड क्वार्टरभन्दा घटेको रहेछ भन्ने कुरा राख्न चाहन्छु भने आज एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दा 58 नम्बर ब्रोकरले 1,79,000 किनेको रहेछ, 77ले पनि 1,66,000 किनेको रहेछ। दुईटा ब्रोकरले आक्रामक बाई गर्दै गर्दा 49 र 72को सेल रहेछ, तर बाई जस्तो सेल छैन। र वान विकबाट हेर्दाखेरि पनि 58, 45, 77 लगायतका ब्रोकरको आक्रामक बाई छ, तर 38ले पनि फेरि आक्रामक सेल गरेकै रहेछ भन्ने कुरा जानकारी गराउन चाहन्छु। 58ले आज एक्लैले 22.50%, 2,82,647 किता, 70ले 16,97,040 किता, के अरे 1,69,740 किता बाई गर्दाखेरि सोल्ड पनि फेरि 58ले गरेको रहेछ 1 लाख सोल्ड, यो म्याचिङ भएकोलाई 58, 58, 49, 72 लगायतका ब्रोकरको सोल्ड छ भने आज सर्किटमा यसको कम्प्लिट भएको छ। आजको बाई भोल्युम र सेल भोल्युम हेर्दाखेरि आक्रामक बाई छ, 4,83,475 किता बाई हुँदा जम्मा 2,83,700 किता मात्रै सेल छ र 3,67,414 किता चाहिँ म्याचिङ छ। ब्लकमा आज यसको पक्कै पनि बाई भएको छ। 3,71,758 किता ब्लकमा बाई छ, 1,71,358 किता ब्लकमा सेल छ भने म्याचिङ एकदमै कम छ भन्ने कुरा तपाईँलाई यो फिचरबाट जानकारी गराइसकेपछि अघि नै मैले भने यस्ता प्रकारका फिचरहरू बुझेर सिकेर लगानी गर्ने भने चुकुल सब्सक्राइब गर्न सक्नुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म डेभलपमेन्ट ब्याङ्किङ सेक्टरको विकबाट विश्लेषण गर्न खोज्दैछु। किन भन्दा पहिलाको हाई, यो पहिलाको जुन एउटा रेसिस्टेन्स लेभल थियो, यतातिरको जुन 2021 को स्विङको हाई, यतातिरको हाई, यो हाईलाई तोडेर डेभलपमेन्ट ब्याङ्किङ सेक्टर यो हाई र हेरी यो क्यान्डलको हाईलाई आधार मानेर खिचिएको रेसिस्टेन्टको ट्रेन्ड लाइनलाई तोडेर गत वर्षको स्विङ जुन 6479को एउटा स्विङतर्फ यो सेक्टर अगाडि बढ्दै गरेको छ र यसलाई पक्कै पनि यसले तोड्नेछ, किनभने यहाँ धेरै हप्ता सङ्घर्ष गरेर यो माथि जाँदैछ र यसलाई तोड्यो भने अब डेभलपमेन्ट ब्याङ्किङ सेक्टरको टार्गेट कति राख्न सक्नुहुन्छ त भन्दा 8668, जो फेबोनासीको 1.618 को पोइन्टसम्म डेभलपमेन्ट ब्याङ्किङ सेक्टर पुग्न सक्छ र तलै झऱ्यो, माथि जान सकेन, समग्र नेप्से घट्यो भने 5720देखि 6150को एरिया यसको के हुन्छ भन्दा स्ट्रङ अबको सपोर्ट हुन्छ। पहिलाको स्ट्रङ रेसिस्टेन्ट थियो यो, धेरैचोटि यहाँ सङ्घर्ष गर्यो, यहाँ धेरै हप्ता गर्यो, यहाँ 2 हप्ता गर्यो, यहाँ पनि 2-3 हप्ता गर्यो, यहाँ पनि 3-4 हप्ता गर्यो, यहाँ त अझ 5-6 हप्तै सङ्घर्ष गर्यो, अहिले तोडेर माथि गएको छ। तर पहिलाको जुन अप्पर स्याडोको जुन हाई छ त्यो हाईमा पुग्दै गरेको अवस्था देखिन्छ र बजार पोजिटिभ वेभमा गयो भने यसलाई तोड्दै यो सेक्टर चाहिँ 1.618 सम्म पुग्न सक्छ भन्ने कुरा मैले यहाँबाट राखिसकेपछि अब हामी लुम्बिनी विकास बैङ्क लिमिटेडको अवस्थालाई दर्शाउँदाखेरि लुम्बिनी विकास बैङ्क लिमिटेडले यतातिरको यो रेसिस्टेन्टलाई ब्रेकआउट गर्दै 530 देखि 545 को एउटा स्ट्रङ रेसिस्टेन्टलाई ब्रेकआउट गर्दै त्यसपछि रिटेस्ट गरेर अहिले चाहिँ बुम बुम हुँदै 1.618 को यात्रामा यो लम्कँदैछ। अब तपाईँले यसको टार्गेट 1.618 राख्नु होला जुन 647तिर छ। यदि यो कम्पनीको जुन बाइङ दर अहिले तपाईँले देख्नुभयो दुईटा ब्रोकरको, यदि त्यही अनुसार यो बढ्यो भने यसलाई तोड्दै यसको चाहिँ यो फेबोनासीको एक्सटेन्सन हुँदै 2.618 सम्मै पुग्न सक्ने सम्भावना पनि छ जुन 814 हो। अब फोर्थ क्वार्टरको रिपोर्ट कस्तो पस्किन्छ त्यसले पनि यसको यात्रा आगामी यात्रालाई तय गर्नेछ। तर पहिलो रेसिस्टेन्ट अब तपाईँले टार्गेट कति राख्नुहोस् भन्दा 650तिरको टार्गेट राख्नुहोस्। यसलाई तोड्यो, यसलाई ब्रेकआउट गर्यो, एउटा रेड क्यान्डल आउँदैमा हामीले बेच्ने होइन, एउटा रेड क्यान्डल आएर बेचियो भने यहाँ जसरी बेचियो त्यो फसिन्थ्यो, त्यही भएर दुईवटा रेड क्यान्डल आएपछि मात्रै सेल गर्ने हो। तपाईँले यो तोड्यो, यो तोड्ने बेलामा एउटा रेड क्यान्डल आयो भने पनि होल्डमै बस्नुहोस्, तर यसलाई तोडेर माथि गयो भने यहाँसम्मको यात्रा हुन सक्छ र यहाँ दुईटा रेड क्यान्डल आयो भने बेचेर निक्लन सक्नुहुन्छ। तर कुरा मेरा सुन्ने, निर्णय चाहिँ आफै गर्ने हो। यो कुरा मैले तपाईँलाई राख्न चाहेँ। अब यसले भोल्युमले पुरा सपोर्ट गरेको छ, एकदमै राम्रो भोल्युम परेको छ, दुई दिन एकदमै आक्रामक भोल्युम परेको छ। यसमा बिग फिसरहरू छन् भन्ने बुझिन्छ। पिभोटबाट हेर्दाखेरि R5लाई क्रस गरेर माथि गइसकेको छ, यसबाट पनि एकदमै पोजिटिभ छ, सुपर ट्रेनबाट पनि पोजिटिभ छ। अब हामीले यसको विकबाट पनि विश्लेषण गरेर तपाईँलाई देखाउन चाहन्छौँ। विकबाट यो कम्पनीको अवस्था के छ एलबिबीको भन्ने कुरा पनि तपाईँलाई हामी देखाउन खोज्दैछौँ। विकको लुम्बिनीको अवस्था, विकमा पनि एउटा रेसिस्टेन्ट जोन 540 देखि 570 को यो रेसिस्टेन्ट जोन, यतातिरको यो रेसिस्टेन्ट जोनलाई तोडेर अब यसको विकको टार्गेट 710 देखि 750 तिरको देखिन्छ। किन भन्दा पहिलाको बुलमा यसको हाई कति भएको रहेछ त भन्दा 751.46 सम्म यसले चाहिँ हाई तय गरेको रहेछ पहिलाको बुलमा, 3200को बुलमा। त्यसकारण यो एउटा स्ट्रङ रेसिस्टेन्ट जोन तोडेर अब पहिलाको बुलको हाईतर्फ लम्कँदै गरेको अवस्था देखिन्छ भन्ने कुरा यो कम्पनीको जानकारी गराइसकेपछि आजको नेप्सेको अवस्था, डेभलपिङ ब्याङ्किङ सेक्टरको अवस्था र लुम्बिनी विकास बैङ्क लिमिटेडको अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही फाइदा भयो, केही ज्ञानार्जन भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो भिडियो हेर्ने तर सब्सक्राइब गर्न नखोज्ने हो भने त्यो राम्रो बानी होइन। भिडियो हेरेपछि सब्सक्राइब गरिदिनुहोस्। सब्सक्राइब गरेर तपाईँलाई केही पनि घाटा हुँदैन, हामीलाई अझ प्रोत्साहन मिल्छ। बेल बटनमा पनि क्लिक गर्नुहोस् र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोस्। हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकबाट जोडिएर सेयरका कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ भने यता लिङ्क राखिदिएका छौँ, यहाँबाट यता फेसबुकमा आउनुहोस्, हामीलाई फलो गर्नुहोस् अनि यहाँबाट पनि तपाईँले धेरै आइडियाहरू लिन सक्नुहुन्छ। हामीले यता पनि विभिन्न पोस्टहरू गर्ने गरेका छौँ, यहाँबाट पनि ज्ञानार्जन गर्न सक्नुहुन्छ। र हिजो विशेष टेक्निकल कारणले हिजो बेलुका भिडियो ल्याउन नसकिएको हुनाले धेरै साथीहरूले चासो राखेको हुनाले आज बिहानै भए पनि भिडियो पस्कनको लागि यो भिडियो तपाईँहरू समक्ष प्रस्तुत गरेको थिएँ भन्ने कुरा राख्दै आजलाई बिदा हुन्छु। हस्त, नमस्कार।